राष्ट्र बैंकले पटक पटक छुट्टा छुट्टै कम्पनीलाई यसै गरी कारवाही गर्दै जाने हो भने नि नेप्से त कोमामा पुग्छ नि त।
आम सोझा साझा थोरै कित्ता भएका लगानीकर्ताको मात्रै टाउको दुखाइको विषय हो यो।
कमेडी भइरहेको छ होइन, उहाँले त 50 किता मात्र छ भने चाहिँ 50 किता हुने किन आउनु?
नन फन्डामेन्टल र गए गुज्रेका कम्पनी किन्ने तपाईँहरू अनि आज आएर यहाँ चाहिँ होइन हामी चाहिँ पीडित भयौँ भन्न मिल्छ र? केआरबिएलको इस्यु आयो, यो इस्युमा मेन दोषी कुन त? लगानीकर्ता दोषी कि नेपाल राष्ट्र ब्याङ्क दोषी कि नेप्सेले त्यसरी रोक्का लगाइदिनु नेप्से दोषी कि को दोषी त?
सबै दोषी, सबै पनि खेलाडीले उचालेका कम्पनी किन्छु भन्ने छ नि धेरै छैनन्।
सबै दोषी।
माइनस सर्किट पनि हान्छ क्या उसले, पोजिटिभ सर्किट मात्र लाउने उसको ऊ होइन। यहाँ देउता त कोही पनि छैन नि त।
देउता नै मान्छन् नि फेरि कोही कोहीलाई त यहाँ। आज यहाँ एउटा भेला बोलाइयो, धेरैजना आउनु पनि भयो, धेरैजना लगानीकर्ताहरूको यहाँ भिडभाड देखियो, अलिकति सबैजना फ्रस्ट्रेटेड, अलिकति बजारबाट अलिकति डरलाग्दो परिस्थिति भयो, अब बजार भन्ने भयो। खास भएको के हो, खास रियालिटी के हो, आजको मेन एजेन्डा के हो?
आजको एजेन्डा भनेको जुन राष्ट्र बैंकले कर्णाली विकास बैंकलाई समस्याग्रस्त घोषणा गरेर जुन आफ्नो त्यो कारोबारै आफ्नो नियन्त्रणमा लिने काम गर्यो नि, त्यो कुरालाई धितोपत्र बोर्डले पनि कर्णाली विकास बैंकको सेयर कारोबारै रोक्का गरिदियो। अनि त्यो लगानीकर्ताहरू, पीडित लगानीकर्ताहरूको भेला हो यो। अनि यो कारोबार खोल्न पर्छ भन्ने हिसाबले अहिले यहाँ लगानीकर्ताहरू भेला भएका हुन्। र अर्को कुरो भनेको अब धितोपत्र बोर्डले राष्ट्र बैंकको गल्तीको कारण आज लगानीकर्ताहरू पीडित हुने अवस्था आइसकेको अवस्थामा धितोपत्र बोर्डले राष्ट्र बैंकलाई चाहिँ नि सचेत गराउनु पर्यो। तिम्रा कम्पनीहरू, तिम्रा वित्तीय संस्थाहरूलाई सही ठाउँमा सही निगरानी गरेर, सही मोनिटर गरेर, सही उनीहरूका चाहिँ नि रिपोर्टहरू राम्रोसँग जाँचबुझ गरेर ती कम्पनीहरूलाई सही सकारात्मक राख, होइन भने हाम्रा लगानीकर्ताहरू मर्ने भए, यहाँ कारोबार बन्द गर्नुपर्ने भयो, उनीहरूको सम्पत्ति बन्दगी हुने भयो, उनीहरूका सम्पत्ति माटोमा मिल्ने भयो। त्यसकारण यो गर भनेर धितोपत्र बोर्डले पनि उनीहरूलाई सचेत गराउन पर्यो। र यहीँबाट हामीले राष्ट्र बैंकले पनि अहिले कति राष्ट्र बैंकको कुराहरू पनि गऱ्यौँ, राष्ट्र बैंकले पनि सचेत गराएर चाहिँ यसरी कारोबार गरिराख्दाखेरि यहाँ अर्को पाटो पनि छ, सेयर बजारमा लगानी गर्ने लगानीकर्ता पनि छन्, उनीहरू नफसुन् भन्नको लागि कस्तो किसिमको नीति नियम लिएर अगाडि बढ्न सकिन्छ। राष्ट्र बैंकले पनि जुन अहिले 15-20को क्याप थियो, व्यक्तिगततर्फको अझै पनि हटाएको छैन, जोखिम भारको कुरो छ, 125 छ, 100मा झार भन्ने कुरो छ। उनले जुन त्यो बेलामा सङ्कटकालमा जुन आर्थिक सङ्कट यहाँ लागिराख्दाखेरि, रुस र युक्रेनको युद्ध भइराख्दाखेरि जुन उसले नीति लिएको थियो, त्यो बेलाको नीति चाहिँ उसले जुन अवरोधहरू खडा गरेको थियो त्यो अवरोध फुकाओस् भन्ने पनि हो राष्ट्र बैंकलाई हामीले होइन। अनि यो सबै भनिराख्दाखेरि अहिले यो मेन कुरो कर्णालीका लगानीकर्ताहरूले न्याय पाउनु पर्यो भन्नको लागि हामी यहाँ जम्मा भएको हौँ।
जस्तो नेप्सेमा टन्नै कम्पनीहरू लिस्टेड छन्, तपाईँसँग वा अरू आम लगानीकर्तासँग टन्नै अप्सनहरू थिए, फन्डामेन्टल चल्दैन यो मार्केटमा, फन्डामेन्टल किन्नेहरू मेन्टल हुन् भनेर नन फन्डामेन्टल र गए गुज्रेका कम्पनी किन्ने तपाईँहरू अनि आज आएर यहाँ चाहिँ होइन हामी चाहिँ पीडित भयौँ भन्न मिल्छ र?
अनि कुन कम्पनीलाई गए गुज्रेको भन्नुहुन्छ तपाईँले? पहिला त्यो भन्नु न, गए गुज्रेका चाहिँ कुन कम्पनी?
नन फन्डामेन्टल एकदमै उसको जुन फन्डामेन्टल फाइनेन्स नराम्रो छ त्यस्ता कम्पनीलाई गए गुज्रेको भने मैले।
नन फन्डामेन्टल छ नि, यसको नन फन्डामेन्टल कसरी भयो, यो कसको कारणले भयो? होइन, एकछिन, यो रिपोर्ट यसरी आउनुमा कसको गल्ती छ?
रिपोर्ट पढ्नु भएको थिएन तपाईँले?
सुन्नु न,
तपाईँले भन्न खोज्नु भएको रिपोर्टहरू गलत छन्।
होइन न, रिपोर्ट यति आउनु कम्पनीहरूको चाहिँ नि रिपोर्ट छ नि नकारात्मक हुनु कसको असर छ? राष्ट्र ब्याङ्कको नीतिको कारण छ। हेर्नुहोस्, अहिले जसरी सहकारी डुबेका छन् नि, भोलि अब आज उदाहरण दिइसक्यो कर्णाली ब्याङ्कको आइसक्यो, भोलि अरू एनआइसी एसिया ब्याङ्कको नि कुरा गर्नुभएको छ, तपाईँ अर्थ सरोकारले सिटिजनको कुरा गर्दै थिए होइन। भोलि यही आउँदाखेरि यसरी एक पछि अर्कोलाई कारवाही गर्दै जाने हो भने नि यहाँ धेरै लगानीकर्ता मर्छन्। अनि फन्डामेन्टल र नन फन्डामेन्टलको कुरा गरिराख्दा 4 वर्षदेखि फन्डामेन्टल कम्पनीहरू कति चले त? यो मार्केटमा नेपाली पुँजी बजारमा फन्डामेन्टलभन्दा नन फन्डामेन्टलै चलेका छन् नि। अनि नन फन्डामेन्टलमा लगानी गर्ने चाहिँ अपराधी हुन् र ती पापी हुन्, ती कालो धन ल्याएको हो र? होइन नि। त्यसै लगानी आफूले कहाँ फाइदा हुन्छ त्यहाँ लगानी गर्ने हो क्या। कोहीले रक्सीमा लगानी गर्छ, कोहीले दुधमा लगानी गर्छ। हेर्नुहोस्, अनि रक्सी खानुहुन्न भन्ने यहाँ रक्सीलाई नराम्रो भन्नेहरूले अनि दुधलाई राम्रो भन्नेले रक्सीलाई नराम्रो भन्छ, तर रक्सीमै बढी फाइदा छ। भनेपछि जहाँ फाइदा हुन्छ त्यहाँ लगानी गर्छन्। नन फन्डामेन्टलमा फाइदा छ नन फन्डामेन्टलमा लगानी गर्छन्, फन्डामेन्टलमा छन् भने फन्डामेन्टलमा लगानी गर्छन्। आफ्नो खुसी लगानी गर्ने हो। यदि नन फन्डामेन्टल हो भने तिनीहरू नराम्रै हो नि, तिनीहरूलाई डिलिस्ट गरिदेऊ। त्यस्ता नेटवर्क कमजोर भएका आइपिओ नै नल्याऊ भन्छु क्या, अझ प्रिमियममा ल्याउँछ। यस्ता नियामक निकायले छ नि यस्ता काम बन्द गर्नु पर्यो क्या।
फेरि जस्तो कम्पनीहरू टन्नै छन्, राम्रा कम्पनीहरू पनि अहिले 100-200मा हाराहारीमा ब्याङ्कहरू पनि कतिवटा छन्, त्यस्ता कम्पनी नकिनेर खेलाडीले उचालेको सेयर मात्रै किन्छौँ है भनेर पछाडि लाग्ने लगानीकर्ता छन् नि यहाँ त।
हाम्रा खेलाडीले उचालेका कम्पनी किन्छु भन्ने छ नि धेरै छैनन्।
लो क्याप किन बढ्छ त मात्र? किन
लो क्याप किन बढ्छ भने नि, लो क्याप भन्दा साथ तपाईँको थोरै कित्ता हुन्छ, थोरै कित्ता
थोरै कित्ता हुन्छ अनि त्यसपछि मजाले पैसाले पेलेर उचाल्न मिल्छ।
जहाँ पनि दुर्लभ चिजको महत्त्व बढी हुन्छ। हेर्नुहोस्, सुन संसारमा थोरै पाउँछ नि, सुनकै भाउ महँगो छ। हेर्नुहोस्, फलाम धेरै पाउँछ नि, फलामको भाउ सस्तो छ। लो क्याप भने सुन हो, बुझ्नुभयो नि?
लो क्याप सुन हो।
एकछिन म मेरो बुझाइमा, मेरो आफ्नो व्यक्तिगत म राख्दैछु, लो क्याप भनेका अहिले हामी यहाँ 100 जनाले छ नि, मानौ कुनै कम्पनीको लो क्याप भन्दाखेरि यहाँ 6 लाख कित्ता 7 लाख कित्ता भन्ने पनि छन्। अनि यहाँ लगानीकर्ता छ नि, भन्नलाई 65 लाख भनिन्छ, सेकेन्डरी मार्केटमा गर्ने 15-20 लाख लगानीकर्ता होलान्, प्रत्यक्ष अप्रत्यक्ष होइन। भनेपछि 15 लाख लगानीकर्ताहरूले 7 लाख कित्ता लिनु पऱ्यो भने त एक एक कित्ता नि नपुग्ने भयो।
हजुर
भने यसरी यहाँ 100-100 कित्ता मात्र किन्ने हो भने पनि नि यहाँ सर्टेज हुन्छ त्यो सेयरको जुन छ नि डिमान्डै हुँदैन, मतलब त्यो कसैले पनि बेच्न ल्याउँदैन क्या। त्यति गर्दाखेरि अनि त्यहाँबाट बजारमा त्यहाँ डिमान्डै छ, मतलब के अरे ऊ नै छैन, के अरे के भन्छ त्यसलाई, सप्लाई नै छैन भनेपछि त त्यसको माग त के अरे बढी हुने भयो, त्यसको हाई प्राइस त हाई हुने भयो नि त। त्यसै गरी लो क्याप र हाई क्यापमा कुरा गर्दाखेरि हाई क्याप जसरी बैङ्कका कुरा गर्नुहुन्छ नि, बैङ्कका चाहिँ होइन करोडौँ किता छन्, त्यो करोड किता खेले जस्तै अब कुनै पनि व्यक्तिले पैसा हुनेले पनि यहाँ खेलायो खेलायो भन्छन् नि, पैसा हुनेले पनि यहाँ 1-2 लाख दिनमै खाएछ भने पनि त्यो कम्पनी खेलाउन सक्दैन। अनि हाई क्यापमा 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ फाइदा भने बेच्न हतार हुन्छ मान्छेहरूलाई, बुझ्नुभयो नि। लो क्यापमा त बरु चुबो लाएर आनन्दले किनेपछि सप्लाई नै छैन, भाउ बढिरहन्छ। अहिले एएनएलबीको उदाहरण हेर्नुहोस् न, थोरै किता छ, अस्तिसम्म 2000 थियो, अहिले 6000 पुगिसक्यो। भनेपछि जहाँ फाइदा हुन्छ त्यहाँ लगानी गर्छन् होइन। बरु नन फन्डामेन्टलको कुरा गर्दाखेरि चाहिँ अब चाहिँ यस्तै यस्तै घटनाहरू घट्न सक्दो रहेछन् भनेर लगानीकर्ताहरू अलिकति सचेत हुनु पनि चाहिँ पर्छ भन्ने कुरो यहाँबाट पाठ पढिसकेका छन् होइन। तर नियमन निकायले, राष्ट्र ब्याङ्कले लगानीकर्ताहरूको हक हितमा के गर्न सकिन्छ त्यो विचार गरेर मात्रै काम कारबाही अगाडि बढाओस् भन्ने मेरो भनाइ।
हजुर, जस्तो अहिले यो होल जुन यो केआरबीएलको इस्यु आयो, यो इस्युमा मेन दोषी कुन त? लगानीकर्ता दोषी कि नेपाल राष्ट्र ब्याङ्क दोषी कि नेप्सेले त्यसरी रोका लगाइदिनु नेप्से दोषी कि को दोषी त?
सबै दोषी, तपाईँ पनि दोषी, म पनि दोषी, राष्ट्र ब्याङ्क, नेप्से सबै दोषी।
सबै दोषी।
पहिलो प्रथम दोषी सञ्चालक समिति दोषी।
हजुर,
उसले 1 अर्ब 26 करोड अपचलन गर्यो भन्ने कुरा छ नि, उसले नगरे अब यो त चलिरहन्थ्यो। राष्ट्र ब्याङ्कले उसलाई कारवाही पनि गर्नु पर्थेन होइन, पहिलो त्यो दोषी। अनि राष्ट्र ब्याङ्कले जुन यो मैले आर्थिक मन्दी जुन आइरहेछ नि, राष्ट्र ब्याङ्कको गलत नीतिको कारणले मैले अघि भनिसकेँ नि, त्यो नीति बनाउने राष्ट्र ब्याङ्क दोषी। अनि यो धितोपत्र बोर्ड जुन कारोबार बन्द गराउने धितोपत्र दोषी होइन, अनि नेप्से दोषी। हामी लगानीकर्ता पनि जुन लगानी गऱ्यौँ गलत नहुने रहेछ गऱ्यौँ भने जस्तो भइसक्यो, फसिसक्यौँ, हामी दोष भइहाल्यो नि, हाम्रो गल्ती भएछ नि त भने जस्तो हो नि त, सबै दोषी क्या। अनि तपाईँहरू पनि अतिरञ्जित पार्ने क्या, आधीमा आउँछ भनेर भनेको छ नि त पत्रकारले, अब त आधीमै आउँछ नि भनेको छ क्या रेट भाउ, त्यसलाई कसरी थाहा भयो आधीमै आउँछ भनेर?
हामीले पारेका छैनौँ, कन्सर्न पत्रकारहरूलाई भन्नु पऱ्यो, हामीले त्यसरी भनेका छैनौँ।
आधीमै आउँछ भनेर नि भनेको छ, तपाईँहरूले सुन्नुभएको छ नि, कसरी थाहा भयो क्या? पत्रकार पनि दोषी, सबै दोषी।
अनि जस्तो यो केकाना जस्तो एक महिना दुई महिना अगाडिबाटै केआरबीएलमा यस्तो छ है फाइनेन्स भनेर धेरैवटा न्युज मिडियाले लेखिरहेका थिए, त्यो कुरालाई इग्नोर गरेर कमाउन पाइन्छ, सर्किट लाग्छ भनेर हाम फाल्दै जाने, लास्टमा फसेपछि अनि त्यसपछिको रुवाबासी हो यो।
सही कुरा गर्नुभयो। तर राष्ट्र ब्याङ्कले छ नि उसलाई कारवाही गरिराख्दाखेरि 6 महिनाको टाइम दिएको थियो, उसलाई सुध्रिनको लागि ऋण प्रवाह गर्न नपाउने, बचत लिन नपाउने, त्यो 6 महिनाभित्रमा चाहिँ नि आफ्नो चाहिँ अवस्था सुधार है, गए फसेका ऋण उठाऊ है भनेर उसले समय दिएको थियो नि त।
हजुर,
आज राष्ट्र ब्याङ्कले एकै महिनामा यो समस्याग्रस्त घोषणा गरेर चाहिँ उसलाई कारवाही गर्यो नि त। राष्ट्र ब्याङ्कको गल्तीको कारण हामी फस्यौँ क्या। हामी 6 महिनाभित्रमा हामी के गर्थ्यौँ त्यो आफ्नो कन्सेप्ट बनाएर हामी लगानी गरेका थियौँ नि त।
कोही न कोही लगानीकर्ता त फस्थे नि,
अथवा चाहिँ सुन, त्यो मात्र होइन, कारोबार बन्द हुन्छ भनेर कसैले पनि भनेको थिएन नि त। कारोबार बन्द भएको थिएन, सबैले कारोबार गरिराखेका थिए। सर्किट लाउने, नेगेटिभ सर्किट लाउने त समयका कुरा हुन्। यो सुन्नु न, डिमान्ड र सप्लाईको कुरा हो। अनि मूल्य निर्धारण गर्ने मार्केटले हो, व्यक्तिले होइन। आज जसले तपाईँले आरोप लगाएको व्यक्तिहरूले सक्ने हो भने त त्यो सप्तकोशी होइन, जोशी, उनीहरू पनि त रोक्थे होला नि त, अझ माथि लान्थे होला नि त, सकेका छैनन् नि। माइनस सर्किट पनि हान्छ क्या उसले, पोजिटिभ सर्किट मात्र लाउने उसको ऊ होइन। यहाँ देउता त कोही पनि छैन नि त।
देउता नै मान्छन् नि फेरि कोही कोहीलाई त यहाँ
मान्नेले मान्छ, सद्दाम हुसेनलाई पनि देउता सद्दाम हुसेनलाई पनि देउता मान्थे, मान्नुहुन्छ?
तपाईँ मान्नुहुन्छ?
रावणलाई पनि देउता मानेर पूजा गर्छन्। तर संसारले तपाईँले पनि रावणलाई नराम्रो भन्नुहुन्छ, नराम्रो क्यारेक्टरमा लिनुहुन्छ होइन। अनि सद्दाम हुसेनलाई पनि फाँसी दियो हो नि त नराम्रो भनेर, तर सद्दाम हुसेनलाई त्यहाँका जनताले देउता भन्छन्। मान्नेले मान्छन् नि, म जाँड खाएर हिँड्छु अथवा म नराम्रो काम गर्छु भने मेरो छोराले मेरो खुट्टा ढोक्छ भने तपाईँलाई के आपत्ति?
फेरि जस्तो यो कुरामा चाहिँ आम लगानीकर्ताहरूले जसको धेरै कित्ता फस्यो वा भनौँ यो यसरी बाहिर कुरा आएछ, यसरी कुनै पनि लगानीकर्ताको प्राइभेसीमा हामीले यसरी भन्न नमिल्ने हो, तर बाहिर निस्क्यो लिस्टहरू त निस्क्यो, तर लिस्ट निस्किसकेपछि जसको धेरै कित्ता फस्यो उनी आज यहाँ आएको छैन नि त।
उनीहरू पनि आउनुपर्ने होइन र उनीहरूलाई त टेन्सन छैन जस्तो छ। आम सोझा साझा थोरै किता भएका लगानीकर्ताको मात्रै टाउको दुखाइको विषय हो यो।
कमेडी भइरहेको छ होइन, उहाँले त 50 किता मात्र छ भने चाहिँ 50 किता हुने किन आउनु
उहाँको 50 किता मात्रै छ।
भनिरहेछ नि त, मसँग 50 किता छ भनेर होइन।
यो कुरा साँचो हो? तपाईँ साँचो भन्दै हुनुहुन्छ?
अनि लिस्टै छैन उहाँको नाममा, किन आउने उहाँ? उहाँको नाममा सेयरै छैन, लिस्ट हेर्दाखेरि पनि छैन होइन, उहाँ किन आउने? तर तपाईँले भन्ने कुरा सबैले
फेरि यो भेला त उहाँले निमन्त्रणा गर्नुभएको थियो नि हिजो फेसबुक पोस्टबाट।
फेसबुकमा सबैभन्दा पहिला पोस्ट मैले गरेँ, मेरो व्यक्तिगत फेसबुकबाट हालेको थिएँ। र हिजो चाहिँ कस्तो भएको थियो नि, एउटा वाट्सएप ग्रुप यो केआरबिएल पीडितहरूको चाहिँ एउटा सबै अब यस्तो हुन्छ नि त, सबै एउटै ब्रोकरबाट गर्दैनन् अनि सबै एउटै ठाउँमा पनि बस्दैनन् होइन, को कहाँ छ नै थाहा छैन नि। मैले सामाजिक सञ्जालमा आह्वान गरेर मेरो नम्बर दिएरै केआरबिएल पीडितहरू अथवा लगानीकर्ताहरू चाहिँ एउटा ग्रुप बनाउनु पर्यो, सम्पर्क गर्नु है भनेर मैले नम्बर दिएको थिएँ। त्यही सँगसँगै अब त्यहाँ सामाजिक सञ्जालमा जोडिने क्रममा दिपेन्द्र दाजुलाई पनि आह्वान गरे साथीहरूले। अनि आइराख्दाखेरि मेरो नम्बर पनि हालेर त्यो सामाजिक सञ्जालमा हाल्नु पर्यो भन्दाखेरि उहाँले आफ्नो फेसबुकमा पनि पोस्ट गर्नुभयो होइन, त्यसरी पोस्ट गर्नुभयो उहाँले होइन। तर के भन्दाखेरि उहाँले आह्वान गरिनु भनेदेखि ल आउनुहोस् है म पनि आउँछु त भन्नुभएको थिएन होला, तर यसको संयोजक चाहिँ मैले सुरुमा नि मै हो होइन। तर यो संयोजन गरेर मलाई केही फाइदा छैन, मैले कसैको सपोर्ट मतलब कसैले कमाओस् भन्नको लागि होइन, म चाहिँ नि पुँजी बजारको विकास होस् भन्नको लागि। सबभन्दा पहिला कर्णालीले न्याय पाउँछ पाउँदैन म भन्दिनँ, तर कर्णालीका लगानीकर्ताले न्याय पाउन पर्छ भन्ने कुरा हो। अनि जसरी बचतकर्ताहरूले बचत फिर्ता लिँदैछन्, लगानीकर्ताहरूको लगानी पनि सुरक्षित हुनु पर्यो भन्ने कुरा मेरो हो, खोल्नु पर्यो।
कहाँ खोल्नु पर्यो
अर्को कुरो, यसै गरी राष्ट्र ब्याङ्कले पटक पटक छुट्टा छुट्टै कम्पनीलाई यसै गरी कारवाही गर्दै जाने हो भने नि नेप्से त कोमामा पुग्छ नि त, यी पुग्छ।
अब कोमामा पुग्छ।
यसै गरी कारवाही गर्दै जाने हो भने, यस्तै गरी नन फन्डामेन्टल भन्नु भने यस्तै खोजी खोजी राष्ट्र ब्याङ्कले कारवाही गर्दै जाने हो भने नेप्से कोमामा पुग्छ। नेप्से कोमामा पुग्नु भन्नु खोज्या चाहिँ लगानीकर्ताहरू फस्छन्, लगानीकर्ताहरू जिउँदै मर्छन्। हेर्नुहोस्, यस्तो अवस्था आउँछ क्या। त्यही भएर यस्तो नगरोस् भन्नको लागि पहिल्यै त्यस्ता कम्पनीहरूलाई राष्ट्र ब्याङ्कले छ नि मोनिटर गरोस् र उनीहरूको अवस्था सुध्रिनको लागि के गर्न सकिन्छ पहिला उतातिर सुधारोस् क्या, यता कारवाही गरेर हामीलाई लगानीकर्ता मार्ने काम गर्न पाइएन।
जस्तो यो भेला जुन छ, यो एकदम अलिकति सिरियस क्वेसन सोध्दैछु। जस्तो यो भेला जुन छ, यो भेलाको मोटिभ चाहिँ यसरी नै बसेर एकअर्काले मेरो नि फस्यो तिम्रो नि फस्यो, ओहो टेन्सन भयो भन्ने मात्रै हो कि केही तपाईँहरूले नेप्सेमा धितोपत्र बोर्डमा नि केही लैजाँदै हुनुहुन्छ?
यसको मोटिभ भनेको अब अहिले साथीहरू कति गइसक्नुभयो यहीँ हुनुहुन्छ। यसको मोटिभ भनेको नि यो धितोपत्र बोर्डलाई यो कारोबार खोल्नलाई के गर्न सकिन्छ भन्ने एउटा सल्लाह। अर्को कुरो अब त्यहाँ गएर रिक्वेस्ट गरेर हुन्छ कि अथवा लगानीकर्ताले चाहिँ नि प्ले कार्ड बोकेर गएर हुन्छ कि अथवा कानुनविदहरूसँग सल्लाह गरेर कुनै रिट उजुरी गरेर भनौँ न सर्वोच्चमा चाहिँ रिट हालेर यो मुद्दा हालेर यो कारोबार खोल्न सकिन्छ कि भनेर त्यो एउटा सल्लाह गर्नको लागि हाम्रो मोटामोटी भनौँ न सल्लाह गर्नको लागि हामी जम्मा भएको हो। कुनै पनि हालतमा यो कर्णाली विकास ब्याङ्कको चाहिँ कारोबार खुल्न पर्छ भन्ने हाम्रो मेन मोटिभै त्यही हो। हाम्रो
खुलेर कन्टिन्युस कारोबार भइरहन पर्छ भन्ने सोच हो कि एकछिनलाई खोलिदेऊ हामी उठाउँछौँ त्यसपछि माथि पुऱ्याएर बेच्छौँ भन्ने हो, हामी उम्किन्छौँ भन्ने सोच त होइन।
हामी बेच्छौँ अनि बाहिर निस्किन्छौँ भन्ने होइन, होइन होइन हामी उम्किने होइन। यहाँ कसरी उम्किन्छ? मैले अघि भनिसकेँ, यो कुनै पनि स्टकको मूल्य निर्धारण बजारले गर्छ क्या, मैले होइन नि। म उम्केर अर्कोले उ गर्ने होइन। यहाँ के भन्छ, के गरेर के अड्किँदैन भने
नेप्सेले त कोही न कोही फस्छ भनेर हामीले बन्द गरेका हौँ भनेर मलाई चाहिँ भन्नुभयो।
अहिलेसम्म एउटा फसेर एउटा कमाउने हो क्या। यहाँ सबै फसे, कसरी एउटाले त फाइदा ल्याएको छैन नि त।
सबै फसे, फेरि कोही फस्छ नि त।
यहाँ त यहाँ सबै फसे क्या, सबै फसे क्या सर। यहाँ अहिले सबै फसे, एउटाले कमाउने एउटाले गुमाउने भएको छैन कि यहाँ सबै फसे। सबैभन्दा फसे नि तपाईँले जुन टार्गेट गरेर प्रश्न सोधिरहनु भएको छ नि ती व्यक्तिको कुरा छोडिदिनुहोस्। यहाँ प्रमोटर फसे मेन, जसले कम्पनी सुरुवात कम्पनी खोल्दाखेरि नै एउटा प्रमोटर सेयर हालेको थियो नि ती प्रमोटर फसे। जसले आइपिओ जारी गरेपछि आइपिओमा भरेको थियो नि आजसम्म नबेचेर बस्ने आइपिओवालाहरू फसे। जसले चाहिँ लङ टर्म इन्भेस्टर भनेर जुन 200-400मै किनेर चुबो लाएर बस्ने छ नि ती फसे, बुझ्नुभयो नि। अनि जो सिधा सादा केही होला कि भनेर लगानी गर्ने, जो त्यो अपराधी त होइन नि, तिनीहरूले लगानी केही आशले लगानी गरेको थिए ती फसे। तपाईँले जुन टार्गेट गरेर प्रश्न सुने चाहिँ ती फसे, को फसे भने सबै फस्या छन् यहाँ। तपाईँले 5% लै नहेर्नुहोस्, यहाँ 95% फस्या छन् यहाँ। त्यो
अबको दिनमा तपाईँहरूको प्रोसेस के हुन्छ? के यो रोका खोल्ने तरिकाले तपाईँहरूको बेजोड आवाज पुग्छ नेप्से धितोपत्र बोर्डसम्म?
पुऱ्याउनकै लागि यहाँ सल्लाह गर्दैछौँ। अब तपाईँले अहिले त पत्रकारसँग बोलेरै भ्याएको छैनौँ हामी सबै साथीहरू, अब सल्लाह गर्छौँ कसरी जाने। हाम्रो अब यहाँ कानुनविदहरूसँग पनि सल्लाह गर्छौँ होइन। अब धितोपत्र बोर्डमै गएर आधार देखाउन त, के आधारमा चाहिँ हाम्रो यो कारोबार बन्द गरायो, कुन कानुनमा टेकेर बन्द गरायो भनेर त्यो धितोपत्र बोर्डमा गएर हामी प्रश्न गर्छौँ। हामीले प्रश्न गरिसकेका छौँ, आज पत्र दर्ता गरेर आएका छौँ, यो प्रश्न सोधिसकेका छौँ। तपाईँलाई देखाउनुपर्छ कि होइन, यहाँ छ होइन, त्यो पनि गरिसकेका छौँ। हामीलाई चित्तबुद्धो जवाब आएन भने कानुनविदको सल्लाह लिएर गर्न सकेसम्म अब हुन्छ नि, रिट हालेरै मुद्दा हालेरै यो कारोबार फुकाउँछ, त्यो पनि लगानीकर्ता पछि हट्दैनन् गर्ने भन्ने सल्लाह भएको छ। अब हामी सल्लाहबाटै अगाडि बढ्छौँ, एउटा टिम बनाउँछौँ, सल्लाह त्यो टिमले जे गर्छ त्यही नै हुन्छ।
फेरि जस्तो नेप्सेमा के भन्नुहुन्छ भने यो रिलेटेड कुरामा अब मर्जरमा जान सक्छ, केही दिनको लागि त रोक्का गर्नु नै पर्छ, त्यसपछि मर्जरमा जान सक्छ वा लिक्विडेसनको प्रोसेस होला, केही न केही त हुन्छ, हामी नै गर्न खोजिरहेका छौँ, हामी पनि एकदम केआरबीएललाई टार्गेट गरेर हिँडेका होइनौँ भन्नुहुन्छ नेप्सेमा।
अब यो मर्जमा जाने, अब उसलाई उता गाफ दिने, राइट दिने भन्ने कुराहरू त्यो पछिका कुरा हुन्। राष्ट्र ब्याङ्कले अब कुन नीति ल्याउँछ। अब मलाई त के लाग्छ भने यसै गरी अब निक्षेप नउठाउने अनि बचत भएका ढुकुटीमा भएका पैसा चाहिँ बचतकर्तालाई फिर्ता दिएपछि त कम्पनी त खोक्रो भइहाल्यो। अब त्यो अपचलन भएको पैसा ल्याउला नल्याउला होइन। अब भोलि त अर्को कुनै कम्पनीलाई ल तिमीहरू नै उ गऱ्यो भनेर गाफ देला अथवा के होला, अति कति त कोल्याप्सै भइसक्यो होइन, जे नै हुनसक्छ। त्यसकारण हाम्रो सम्पत्ति बन्दकी राख्न पाइँदैन। हाम्रो सम्पत्ति हामी जेसुकै गरौँ, भोलि एकै रुपियाँमा आएछ भने पनि हामी कारोबार चाहिँ फुका गरिदिउँ, हाम्रो सम्पत्ति हाम्रो अधिकार हुन्छ होइन। हाम्रो सम्पत्ति मात्रै तिम्रो अधिकार छैन, हाम्रो सम्पत्ति चाहिँ बन्दकी नबनाऊ, कारोबार खोल भनेर त्यही भएर हामी आएको क्या।
जस्तो आज यहाँ एउटा सानो झिल्को भयो, झिल्को सुरुवात भयो, यो झिल्कोले जबसम्म केआरबीएल खुल्दैन तबसम्म आगो लगाइराख्छ,
आगो भन्ने त अब आगो लाउनलाई अब भनौँ हाम्रो क्षमता बेजोड भन्ने त अब हाम्रो क्षमता अनुसार गर्छौँ हामी।
जे होस् बेजोड हुन्छ केही न केही,
त्यो बेजोड गर्नलाई हामी सुप्रिम मतलब त्यो पावरफुल ऊ पनि होइनौँ होइन। हामी सोझा साझा लगानीकर्ता हौँ होइन। हाम्रा सोझा साझा लगानीकर्ताको फाइदा उठाएर धितोपत्र बोर्डले कुनै पनि तत्त्वहरूले नखेलुन् भन्ने हो क्या। अहिले यहाँ एउटा साथीहरूलाई पनि म यहाँ जानकारी गराएँ, केही लगानीकर्ताहरू केआरबिएलका लगानीकर्ता फसे भनेर नि यहाँ ताली बजाइराखे नि भेटेँ, हाँसिरहे खिसीट्युरी गरे पनि भेटेँ क्या।
जसको कित्ता छैन उसैले झन् ताली बजाउने खुसी हुने खालको माहौल बन्यो।
अरू सेक्टरका साथीहरू भन्छु म चाहिँ, उनीहरूले त्यो गरे नि भेटेँ क्या। अनि यहाँ हेर्नुहोस् त, आज मेरो बाख्रा खाने बाघले नि भोलि उसको बाख्रा नखाला भन्न सकिन्छ? मेरो घरमा आगो लागिराख्दाखेरि नि छिमेकीले ताली बजाउने हो र छिमेकीको घरमा आगो नलाग्न भन्न सकिन्छ? आज मेरो घरमा लाग्ने आगो उसको घरमा पनि लाग्न सक्छ क्या। त्यसकारण एउटा लगानीकर्तालाई पीडा पर्दा अर्को लगानीकर्ताले ताली बजाउने होइन, एकजुट भएनन्।
लगानीकर्ताहरू एकजुट भएनन् भन्न खोज्नु भयो।
यहाँ स्वार्थको चाहिँ नि समूहहरू भयो क्या। उसको सेक्टर चल्दाखेरि उसलाई पेट पोल्ने, उसको सेक्टर चल्दाखेरि उसलाई पेट पोल्ने, त्यस्ता किसिमका चाहिँ नि समूहहरूले चाहिँ बजारलाई अलिकति तरङ्गित गर्ने काम गरेका छन्। अनि यस्तै लगानीकर्ता मिल्न नसक्दाखेरिको फाइदा पनि नियमन निकायले उठाइराखेको हो क्या।
जे होस् अब तपाईँहरूको मूल एजेन्डा भनेको आज यहाँबाट सुरु भयो, अब चाहिँ जे होस् यो खुल्नुपर्छ केआरबिएल र जे होस् हामीले कारोबार गर्न पाउनुपर्छ, त्यसको मूल्य जतिसुकै होस् भन्ने नै तपाईँको मेन मोटो हो र तपाईँहरू त्यो कुरा चाहिँ नेप्सेसम्म वा धितोपत्र बोर्डसम्म एकदम तन्दुरुस्त तरिकाले लैजानुहुन्छ।
कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने हाम्रो दक्षले हाम्रो क्षमताले भ्याएसम्म हामी गर्छौँ र यो कारोबार नखोल्नेलसम्म हामी पछि पर्दैनौँ, हामी अगाडि बढ्छौँ नै।
लगानीकर्ताहरू एकजुट भएर अगाडि बढ्नुहुन्छ।
एकजुट लगानीकर्ता भन्दाखेरि जो कर्णालीका पीडित लगानीकर्ताहरू छन्, हामी एउटा टिम बनाएर अगाडि बढ्छौँ।
हस्, धन्यवाद सर।
हुन्छ, धन्यवाद सर, धन्यवाद।